बिसाल हृदय हुनुभएको हर्क सरले यी बाबुलाई सहयोग गर्दै गर्नुहुँदा यी बाबु पनि भावुक बनेको दृश्य हेरौँ है।
नमस्कार, आज हामी यो खरिपाटीको यो सुकुम्बासी होल्डिङ सेन्टरमा आइरहेका छौँ। यहाँ चाहिँ हाम्रो हिजो भर्खरै जुन किर्तिपुर होल्डिङ सेन्टरबाट चाहिँ यो त्यो पानी परेर बिजोग भएर चाहिँ यहाँ अहिले यी बच्चालाई त्यो सुकुम्बासीलाई यता सारेको अवस्था छ। त्यो सार्दै गर्दाखेरि एउटा बच्चा जुन विश्वनाथ राई भन्ने गुरुङ भन्ने त्यो जुन यो अहिले बालक हुनुहुन्छ, त्यो बालकले चाहिँ जेब्रा झोला बोक्दै त्यहाँ सुकुम्बासी होल्डिङ सेन्टरबाट रुँदै रुँदै हिँडिरहेको दृश्य, जुन त्यो दृश्य देखेपछि हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूको मनमा एउटा यस्तो खालको कारुणिक एउटा दया पलाएर उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसमा के लेख्नु भएको थियो भन्दाखेरि उहाँले ती बच्चाले बोकेका जेब्रा झोलामा कसैले देख्ला त्यो खाद्यान्न देख्ला, कसैले लत्ता कपडा देख्ला, तर मैले देख्छु त्यो झोलामा यो देशको, यो बिग्रिएको यो देशको भविष्य, यो देश बनाउने भविष्यको सपना बोकेको होला त्यो झोलामा। त्यसैले यस्ता बालकहरू यो देश बनाउने, यो बालकहरू चाहिँ भविष्यमा यो देश बनाउने एउटा भविष्य कर्णधार यो बालकहरू हुन्। ती बालकहरूको संरक्षण गर्नुपर्छ। यी बालकको भविष्यको निमित्त यी बालकको वर्तमानलाई चाहिँ सही ढङ्गले त्यो वर्तमान यसलाई जोगाउनुपर्छ। त्यो जोगाउनुको लागि यो राज्यको दायित्वभित्र पर्छ। तर धेरै नसके पनि म व्यक्तिगत हिसाबले उहाँले 50,000 रुपियाँ चाहिँ सहयोग गर्छु भन्ने उहाँले घोषणा गर्नुभएको थियो।